1,41,940 किलोमिटर चलेछ।
सायद उता पलक देखा नि, सायद त्यहीँ होला सानो पलक।
अहिले दाइ विदेश हुनुहुन्छ, विदेशबाट चेक गर्नुहुन्छ त्यहीँबाट यो।
ए एक हप्ता त्यस्तो धुवाँ छ, एक हप्ता भइसक्यो यसको अझैसम्म रोग पत्ता लागेन। गाडी बिग्रेर भर्खरै स्टार्ट हुन्छ, भर्खरै एयर लिन्छ, एयर फाले एयरले स्टार्ट भइहाल्छ, एयर फाल्ने बित्तिकै फेरि बन्द गऱ्यो भने फेरि स्टार्ट हुँदैन। एक हप्ता भइसक्यो यसको रोग पत्ता नलागेर। नोजल सोजल सब खोलेर हेरिसक्यो, अब पाइप लाइन सब हेरिसक्यो, यसको मेन रोग के हो पत्ता लाग्नै सकेको छैन। थट बिजोग बनायो यो गाडीले त अहिले त यार। यस्तो चाहिँ खर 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 गरेर अहिले राम्रो छ। यस्तो सबै खोलेर बसेछ, सब चेकचाक भइसक्यो, यता नि यता नि यो सबै नोजल सोजल के यस्तो यो अझैसम्म रोग पत्ता लागेन, एक हप्ता भइसक्यो। यस्तो छ है, सब खोलेर बसेको।
हाम्रो त्यहाँ मिस्त्रीले त्यो रोग पत्ता लगाउनै सकेन 2-4 दिनमा हो।
यो गाडीको एक हप्ता भइसक्यो, आउने जाने हेर्ने जाने यही भइरहेछ।
त्यही भएर अब लास्ट उपाय भनेको कम्प्युटर ल्याएर हेर्ने भन्ने भयो।
यता खोल्यो उता खोल्यो, यो सबै भडाङ भुडुङ खोलेर बसेछ, प्राइबेल साइबेल सब।
अब उहाँ कम्प्युटर उहाँ दाइहरूले कम्प्युटर पनि लिएर आउनुभयो। अब कम्प्युटर हालेर चेक गर्ने भयो। यहाँ दुईवटा दाइले, यो दुईवटा दाइ आउनुभयो भैरवबाट। उहाँ दाइले चाहिँ अब झन् यहाँ कम्प्युटर सेट गर्न लाउनु भयो। अब यसको लास्ट उपाय भनेको हाम्रो कम्प्युटरमा हाले मात्रै थाहा हुने भयो यसको के हो, के समस्याले गाडी स्टार्ट नभयो भनेर। अब उहाँहरू दाइहरू आउँदै आउनुभयो के अरे, यहाँ कम्प्युटर निकाल्नु भयो।
कम्प्युटर हालेर चेकिङ भइरहेछ अब सुरु।
ठिक छ। अब मैले पनि फर्स्टचोटि देख्दैछु यहाँ नेपालमा अब कम्प्युटर लगाएर अब चेक गरेको, चेक गर्न लागेको।
हाम्रो ल्यापटप हालेर कसरी देखाउँदो रहेछ।
अब हेरौँ अब कस्तो हुन्छ। अब म नि अब ल अब हेर्दै जाउँ के कस्तो हुँदो रहेछ।
ए त्यहाँको कोड नम्बर हान्ने हो यहाँ कि ज्याक जोड्ने हो र? यस्तो ज्याक। साउजीलाई फोन हानेको, साउजीले उठाउनु भएन। ए उता त्यो सायद उता पलक देखा नि, सायद त्यहीँ होला सानो पलक। ए यहाँ
उता उता लगाइदिने और कैसे लगी फिलहाल चिन्ह भने
स्विच हालेर रहेछ।
इधर दिल एक हटाइदा
हेर त यार महाक्सम यार बचपन तेला
हाई हाँ एक कैसे लगे एक ऐसे करके
बरु पानी खाऊँ न यार।
ए ल ल,
और फिर नीचे रखिए कैसे लगे अंदर एक एक नीचे दाबे पड़ला बस।
यहाँ एकैचोटि के के प्रब्लम छ सबै भनिदिन्छ।
अहिले सबै तपाईँको लागि थाहा हुन्छ क्या।
ए होइन, जे हेर्न खोजेको त्यो मात्रै देखाउने हो कि सबै भनिदिने हो भने?
सबै यहाँ सबैको एडजेट सबै चेक हुन्छ यसमा, सबै बताउँछ।
लिटलै भयो।
ए कुन कुन कम्पनी? भारत बेन्ज रहेछ, 5वटा कम्पनी। ट्रक।
अहिले दाइ विदेश हुनुहुन्छ, विदेशबाट चेक गर्नुहुन्छ त्यहीँबाट यो।
ए
खालि मैले कनेक्ट गरिदिने हो, उहाँले सबैले सबै चेक गरिदिनुहुन्छ।
ए डाटा प्लिज वेट।
तपाईँलाई हामी यो बिहान बिहान गाडी स्टार्ट गर्दा हो यो आरपिएम यो 20 नाग्दैन क्या, त्यो सायद 25-30 नागे राम्रो हुन्थ्यो। 30 त होइन, 25, 25.5सम्म।
हजुरको गाडी 1,41,940 किलोमिटर चलेछ।
1,00,940।
1,41,940।
ए तलको रहेछ 1 लाख।
त्यो त हजुरको चेसिस नम्बर हो माथिको।
ए 1,41,940 किलोमिटर।
दाइ कहाँ हुनुहुन्छ उहाँले बोलाउनु?
ओ मिस्त्री दाई, ओ मिस्त्री दाई, यहाँ उता बोलाइदिउँ, उता पठाइदिउँ, उता जानु रे कुरा गर्नलाई।
यता।
यहाँ ल्यापटप टाक टाक यहाँ काम भइरहेछ।
त्यो पुरानो फराइबिल कहाँ छ? पुरानो फराइबिल
त्यही हो फ्राइबिल त्यही हालेको।
पुरानो के वाला हो क्या? पुरानका फराइबिल हो क्या?
लास्टमा खोदा पहाड छु निक्ला छुवा होला जस्तो।
निकाल्नु भन्छ नि, त्यसले राम्रोसँग बसाल्नु भित्र, बुझ्यो न? जब निकल्दा नि फराइबिल लिया भित्रमा भएको पछाडि दाब के बैठावा।
फेरि जाँदा कि
वो दाब के बैठावा, बन्द नै गरेको पऱ्यो गाडी वैसे दाबे।
ल अब लास्टमा के नाम कम्प्युटर हालेर चाहिँ थाहा भयो खास गाडीको बिमारी चाहिँ के हो।
गाडी नबन्द गर्नु त्यत्तिकै एकदम राम्रोसँग थिच्नु त्यसलाई भित्र।
त्यहाँ त्यो गाडीको बिमारी चाहिँ यो रहेछ नि, खोदा पहाड
एकचोटि निकालेर राम्रोसँग हाल्नु रे।
राम्रोसँग बसाल्नु।
निक्ला चुवा भन्ने जस्तै भयो। एक हप्तादेखि थाहा नपाएको, लास्टमा हो यो सेन्सरले काम उस गरेर रहेछ, सेन्सरले काम नगरेर रहेछ। काम चाहिँ गरे तर फ्लाइव्हिलभित्रको सामान चाहिँ बिग्रेको, त्यसले गर्दा स्टार्ट नभएर रहेछ। यो सेन्सरले चाहिँ उसलाई चाहिँ क्याच नगरेर स्टार्ट नभएको रहेछ। अब यसको फ्लाइव्हिल फेरे मात्रै यसको प्रब्लम सल्भ हुने भयो, नत्र यस्तै दुःख पाइने भयो।
रिटर्न वाल पनि।